गाइज यो झर्नामा यस्तो बिजोग गरेर आउनुपर्छ। सो देख्न सक्नुहुन्छ हामी यतिखेर पोकलिझर्ना नजिकै आइसकेका छौँ। टक्क लाएर
पुगेर चाहिँ गर्नु
यस्तो हो क्या, यसको भनेको अलिक डिजाइन मिलाएर गर्नुपर्छ क्या। टक्क लाएर अब तपाईँहरूसँग म माथि पोकलीमा पुगेर भेट्नेछु। त्यतिन्जेल लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु। टक्क पोकलीको झर्ना हेर्नु होला। यहाँतिरको बाटो एकदमै बिग्रिया छ भन्दै थिएँ, यसो न्युज देखेको यी देख्न सक्नुहुनेछ। पुरै भत्केर यहाँतिर गाडी अलि आउन कमजोर अवस्था रहेछ। तपाईँहरू आउन चाहनुहुन्छ भने गुगल म्यापबाट हेरेर आउनु होला, र नभए यहाँको त्यो ओखलढुङ्गा सब्सक्राइब ए ओखलढुङ्गाको यो छ यीको यहाँ के भइरहेको छ त्यो दिनै पछि न्युज आउँछ। उँधो नजाउँ अल्छी लाग्यो मलाई। अहिले आउँदा चाहिँ पसौँ। पोहोर पनि मलाई नजाने भन्दा भन्दा ठेलेर नै लगेको यार यिनीहरूले। म त्यस्तो चढाउँदिनँ, यिनीहरूलाई भोक लागिसक्यो अरे, खाजा खानुपर्ने यार। कहाँबाट हो बाटो नि? म टिप्दिनँ। खोला त ओभर पावर आएको रहेछ नि त यार।
राम्रो हुन्छ क्या मलाई हाल जसा लाग्दैन, फेरि तलै लाग्छ।
टक्क लाएर झर्नाको खोलाको ठाउँमा छौँ। यतिखेर आवाज कम त आएको होला हुन त, तर देख्न सक्नुहुनेछ माथि झर्नाको पानी हो यो। झर्ना जाँदैछौँ हामी एकछिनमा। खोला त लिखु जत्रै छ क्या यार। बब्बाल ल यार, यहाँ पुल छ, यहाँ अलिक चढाइ उवा दामी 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 छ दामी। ल पानी त्यति सफा त होइन, ठिकै रहेछ। माथि झर्नाबाट आएकै पानी हो यो। झर्नाको लागि एकछिन वेट गर्नु होला। अब तपाईँहरूसँग झर्ना पुगेर भेट्दैछु है। कहाँ खस्यो? झन्डै पानीमा खसेको यार। ल
भोक लाग्यो यार।
अब झर्ना पुगेर भेट्छु तपाईँहरूसँग। गाइज हामी यतिखेर झर्नाको अलिकति यतापट्टि छौँ, अनि यतातिरबाट पनि पुरै झर्नै झर्ना आउँदो रहेछ यहाँ दिने। अनि हामी अब पुग्न आँटेछौँ। यता बाँसै बाँस रहेछ है, टक्क लाएर। अनि हामी पुग्न आँटेछौँ। अनि आजको यो 1 गतेको तपाईँको दिन कस्तो रह्यो त्यो पनि कमेन्ट गर्नु होला। चुरिया दिउँला टिकिया दिउँला दिउँला नि माया हो। तपाईँहरूको सब्सक्राइब जति बढ्यो त्यति म नयाँ नयाँ ठाउँ जाँदै देखाउने छु। अहिलेलाई भने एकछिन रोक। सो गाइज यो पानी सब पोकलिझर्नाकै यता आएको हो है। टक्क लाएर हामी अब पुग्न आँटेका छौँ, हाँडी दहको ठाउँमा पुग्न आँटेका छौँ। तपाईँहरूलाई त्यहाँ पनि देखाइदिन्छु। यहाँको पानी फेरि यस्तो फास्ट आइरहेको है। चुरिया दिउँला टिकिया दिउँला खाले आइरहेको नि त यो पानी। झर्नाको पानी नि यस्तै पावरफुल आइरहेको। पानीको फोर्स त खत्रै रहेछ नि त, खतरा। ओइ तेरिका अबुई तर्सिने खाले फोर्स त हानेहरू चाहिँ यहाँ हाँडी दहमा त जहीँ गइ नसक्नुको पानी छ होइन। अब ल पानी त अबुई यताबाट नि आइरहेको छ पानी।
यहाँको कथा तपाईँहरूलाई कुनै दिन बसेर म रिसर्च गरेर बताउने छु। बुई तर्सिने खाले पानी आएर छ नि त अनि। छुरिया दिउँला टिकिया दिउँला दिउँला नि माया हो। यहाँतिरको यो चर्पी चाहिँ भएन क्या, अलि सरसफाइ छैन यार। यत्रो पर्यटक आउँछन्, अलि सरसफाइ गर्दैन। हुन त हामी अब सानो मान्छेले भनेर ठुलो कुरा गरे जस्तो हुने, तैपनि यो कुरा चाहिँ सुनिदिएदेखि हुने हो। तपाईँहरूलाई देखाउँछु म अब यहाँ हाँडी दहाको हालत, मान्छे बिजोक रमाइलो, यहाँ अचेल कोही जान सक्दैनन्। अब उही तर्सिने पावर आयो नि यहाँ त। यहाँ त कोही जाँदैनन् है, आत्तेरै ढल्लान जस्तो हुन्छ। यहाँसम्म बाछिटा हानिरहेको छ, अलि देख्न सक्नुहुनेछ पुरै त्यो पानीको पुरै मुनि भुइँमा ठोकेर होइन, त्यसको बाफ निस्केर मान्छेलाई हानिरहेको छ क्या। यहाँ यी देख्न सक्नुहुनेछ, यहाँतिर सब भिजेको यो रुखहरू सब यो बाछिटाले हानेर यस्तो भएको। एउटा चाहिँ म भन्नु यी यस्तो छ चर्पीको हालत यार, खत्तम। यो चाहिँ अलि यहाँको समितिले हेर्नु पऱ्यो क्या। भन आऊ ओइ नजा त्यहाँ त। देख्न सक्नुहुनेछ कत्रो दह छ यार, पुरा सेतो। ड्रोन भए भए उता लान हुन्थ्यो नि यार, ड्रोनै छैन, नभए सुइँ पारेर लगेर यता ल्याउन हुन्थ्यो नि। यो ठाउँबाट झारेर होइन टक्क लाएर पुग्न आँटेँ म। अब हिँड्न नसकेर बिजोक अवस्थामा छ नि त यहाँ तलतिरको त। छिटो आयो छिटो। सो गाइज अब झरनाको यतापट्टि आएको छु म, उद्घाटन हुनेवाला छ यहाँ। ठ्याक्कै झरनाको ठाउँमा आएको छु। यहाँ भिजेर लुफ्रुकै हुने होला अब, कोही भिजिसकेको छैन। हामी चाहिँ अब आउँदैछौँ टक्क लाएर। सो हेरि नसक्नुको झरना पानीले भिज्ने होला यार यता धेरै उता गयो। आचुमा पानीले पुरै हानिरहेछ गाइजहरू। सो गाइज त्यहाँ झरनाको ठाउँमा गएको त खिच्नै पाइएन, पुरै पानीले हानेर क्यामेरा सब धुस्नु बनाइदियो। पानी पस्दो रहेछ क्यामेरामा, के खिच्नु। यहाँ माथिबाट मिल्यो भने खिच्नु देखाउँछु। ए यहाँ मन्दिरको ठाउँमा जाँदैछौँ, तलबाट त केही नखिचे नि हुने, सब पानीले हानेर भिजेर मान्छे लुक्सुके। यहाँबाट देखिन्छ होला नि, यहाँबाट बबाल देखिँदो रहेछ, देख्छ त। पानीको छिटाले हानेर तल त ऊ पुरै केही खिच्नै नदिँदो रहेछ यार गाइजहरू। म माथि आएको छु अहिले चाहिँ, यहाँ देख्न सक्नुहुनेछ झर्ना त पुरै बौला पाराले आइरहेको छ। जाउँ जाउँ होइन। सो गाइज झर्ना त खतरा हान्दो रहेछ यार माथिबाट त। हो यहाँबाट खतरा हान्दो रहेछ पानी त। ओहो सेतो दुध झरे जस्तो सुई सुई झर्छ यार, दामी दामी। यहाँ माथि मन्दिर छ, त्यहाँ जाउँ अनि तल गएर यसो फोटोहरू खिच्नु। तिमीलाई पुरा यस्तो छाप्रीवाला चाहिँदो रहेछ, छप्रीवाला।
यहाँको अलिक बोक्नु ओइ अमित।
मन्दिरको ठाउँमा आएको छौँ अहिले हामी। यहाँ मन्दिर रहेछ है, यहाँतिर पनि पानी उम्रिरहेको हुन्छ।
ल चक्लेट।
ल झिक्नु न अल्छी। टक्क लाएर बसिरहेको छु यहाँ। माथिको भ्यू देख्न सक्नुहुन्छ।
ल एउटा गीत भनेर
के झिक भनेको?
मरेछ चक्लेट चढाउँदैन।
ए
फुल फुल
चढाउनै पर्ने हो। ल म चढाइदिएँ। टक्क लाएर
कस्तो
ल रक्षा गर्नु, दुःख पिर नदिनु।
चढाउनु। आजको दिन मलाई टिका लगाइदेऊ, यहाँको दामी रहेछ।
सर्बाको जस्तो पुरै त्यो पुच्छरहरू जस्तै आएर छ यार यहाँ त। टक्क लाएर दामी छ ठाउँ चाहिँ, तपाईँहरू नि घुम्न आउन चाहनुहुन्छ भने आउनु होला। त्यो माथि जान पाए चाहिँ खतरा देखिन्थ्यो होला यार, ठाउँ त खत्रै छ नि यार त्यहाँ। म तपाईँहरूलाई अरूको भिडियोबाट भए नि म माथि ड्रोनबाट उडाएको भिडियो हालिदिन्छु यो बिचमा चाहिँ। आयो मेरो राम्रै त लाग्यो होला नि। पानी यस्तो दामी हान्दो रहेछ, पुरै कुहिरो जस्तो चुइँ चुइँ हान्ने ऊ देख्न सक्नुहुन्छ आएको माथिबाट। तिमीलाई नै माया दिउँला, साँचो माया दिन्छु तिमीलाई। ओइ लाइटर रहेछ यार यहाँ त, लाएँ त उसलाई। यी लाइटर चाहिन्छ? ल लगाइदियो लगाइदियो मलाई लगाइदियो।
ल आशिष छ मेरो माथि। ल ल माथि छोरा मान्छेले त्यसरी लगाइदिँदैन नै।
खासमा मैले लगाइदिनु पर्ने हो नि यार छोरा मान्छेले क्या त।
ल जमा
ल टक्क लाएर आए। ल मै हुन्छ अनि कराउने र गाउनेको यहाँ त टुङ्गै छैन यार, छैन त। तर भ्यू चाहिँ खतरा लाग्यो यहाँ माथिबाट पानी हानेको चाहिँ मलाई अलिक कस्तो टल्केको यार। ल देख्नुभयो, अलि अँध्यारो पारेको छु छेउछेउको चाहिँ माइन्ड नगरिदिनु होला। अलिक खोला हेर्नु भनेर मैले अँध्यारो पारिदिएको छु। दामी देखिन्छ यहाँ माथिको झन् अलिक। म यहाँ आएको चाहिँ अलिक दामी देखाइदिन्छु गर्ने कोसिस गर्नेछु। ल देख्नुभयो, दामी छ, दामी भ्यू दामी छ एकदमै। यत्रो दुःख गरेर आएको छौँ, तलबाट खिच्न त खिच्छु म, त्यहाँ पानी नै पानी आउँदो रहेछ एकछिनमा भित्र चाहिँ यस्तो बाफै बाफ आएको छ। यहाँको एकछिन भिडियो सर्ट हेर्नुहोस् है त। ल के मागेर आयो त तिमीहरूले?
आज हामीले एकदम चाहिँ पढाइको बारेमा, मैले के को बारेमा त मैले ए अरुण पाम भनेर अरुण मैले त्यसो भने चाहिँ मागिनँ
पढाइ के पाऊँ? ल हिँड हिँड।
होइन
ल अब तल जान्छौँ हामी,
होइन माथि जानु।
माथि नै जाने भए जानु त। सो गाइज झर्ना देख्न सक्नुहुनेछ, हामी यतिखेर प्रत्यक्ष रूपमा झर्नाको ठाउँमा छौँ। टक्क लाएर माथिबाट खतरा देखिरहेको छ। यहाँ चाहिँ पानीले त्यति हान्दो रहेछ, म यहाँ ठिक ठाउँमा आएको छु। योभन्दा उहाँपट्टि यहाँ मान्छे देख्न सक्नुहुन्छ, थुप्रो छन् यार, पारीतिर पनि छन् थुप्रो। ओइ ओ यार पानी हान त मलाई देख्न सक्नुहुनेछ। मान्छे फेरि थुप्रो छन् नि यहाँ, नाच्ने गाउने होइन, टिकटक बनाउने टक्क लाएर पारी पुलबाट पनि थुप्रो आउँदैछन् मान्छे त यार। हेलो भनिदियो। के पहिला पर पुगेर आउन हो। टक्क लाएर पानीले खतरा हान्दो रहेछ नि त यहाँ त। फेरि पुलबाट तरिँदैछ, के खानु लड्यो। पुलै भाँच्यो भने चाहिँ बाँच्छु भनेर नसोचे नि हुन्छ यहाँबाट हो। ओए यो
हेलो गाइस पनि हेलो हाई।
हिँड हिँड अगाडिमा आउँछु। दामी छ है भ्यू त, नाच्ने गाउने रमाइलो पोकली झरनाको नि ल घर छोडेर पारीतिरको भ्यू हेर्नु हो दर्शकबिनहरू। त्यहाँ गाडा फोटो खिच्नुपर्ने एउटा भन्न यताबाट हेर्न सक्नुहुनेछ। टिकटक बनाउने एकछिन। सो गाइस एकछिनमा भेट्छु तपाईँहरू भनेर के भयो, त्यहाँबाट नि आउँथ्यो। आज ठुलो पानी आएर हिँड्छ, पुरै मान्छेलाई पानीले हानेर पुरै म भिडियो ओए पानी खतरा हाने यार, भिज्दिने हो यार, भिज्दिने हो अलिअलि। ओहो हो हो, मोबाइलबाट पानी चुहिसक्यो यार। झर्ना त आइयो, पुरै भिज्यो भिज्यो, चुरिया चुरा टिकिया चुरा नसकिँदै रहेछ यार। ओए पानीले सास फेर्नै नसकिने रहेछ यार, जामा त सास फेर्न गाह्रो बनाउने रहेछ है गाइजहरू यहाँ त यार। हात छुट्यो त क्यामेरामा सबमा पानी पसिसक्यो यार, खत्तम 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 खत्तम। गाइज यो झर्नामा किन चाहियो मलाई चाहिन्छ क्या, बसी नसक्नुको भएको छ पानीले भिजेर। सो गाइज अब हामी लाग्न आँटेका छौँ पोकलीलाई छोडेर बाई बाई गरिदिने टाइम आइसकेको छ। धेरै पानी आयो। ओए उयो माथि जाउँ न एकचोटि, उयो माथिल्लोपट्टि आउने हो नि त। ओ माथिल्लोपट्टि आउनु न। गाइज पोकली झर्नालाई छोडेर भाग्ने बेला आज अब पानीले एकदम कडा हानिरहेको छ, टक्क लाएर अब छोडिदिया छोडिदिया। यहाँ खतरा हान्दो रहेछ नि त फेरि, थुप्रो छन् छैन त यहाँ क्यामेरा सब फोहोर भयो यार। यहाँबाट अलि राम्रो देखिँदो रहेछ नि त तलसम्म, खतरा आयो खतरा, टक्क दामी छ ल। सो हामी पोकलीबाट फर्किसक्यौँ। यतिखेर प्रत्यक्ष रूपमा प्रसारणमा छु भनेर
यसलाई धेरै लाइक नगरिदिनु होला, यता अघिदेखि भिडियो बनाएर यता मान्छेले भोक लागेर मर्नै लागिसकेको छ। भोक लागेको
मैले भिडियो बनाउँदा यिनीहरूलाई भोक लाग्दो रहेछ, यिनीहरूको पो चार्ज सकिँदो रहेछ।
अनि नभन्दा पनि तिमीले बिहान फ्री फायर खेलेर पनि अर्काको त्यो एक लेभल त बढाइदिनु
आम्मा ए मेरो मोबाइलको चार्ज सकिएको भनेको यिनीहरूको पो पेट सकिँदो रहेछ।
तिम्रो मोबाइल र हाम्रो पेटमा अलिक कनेक्सन छ।
पारीतिर खतरा भइरहेको
ल 500, यी 500 100 100 50 50 को साटेलो कसो सुने।
यस्तो बिजोग गरेर आउनुपर्छ पोकली। बाटै छैन गाइजहरू, यता गाडी लिएर आउनु सोध्दै हुनुहुन्छ भने चाहिँ यहीँ राख्नुपर्ने हुन्छ, यहाँ सबै बाइक। सो फेरि हामी यतिखेर यो ढाँडेको ठाउँभन्दा माथि आइसकेका छौँ। ओखलढुङ्गा जिल्लामै छौँ। यो रामेछाप जिल्ला, यो पारी रामेछाप, यता ओखलढुङ्गा, यो खोलाबाट छुट्टिएको छ है। यो पारी रामेछाप देखिन, रामेछाप जिल्ला भन्छु के अचम्म अचम्म छ नि यार मान्छे। यो खोलाले छुट्टाएको देख्न छ नि। प्रीति रामेछाप जिल्लामै हो, रामेछाप जिल्ला त हो त प्रीति। प्रीति यता त हो त, ऊ देखिरहेको छ तल प्रीतिको फेद टुप्पो देखिरहेको। धानबारी टक्क लाएर बजारभन्दा धान त यहाँतिर चाहिँ ट्र्याक्टर लिएर रोप्यो भने चाहिँ दामी हुँदो रहेछ ट्र्याक्टर। कहाँ तल सुपर त त्यहाँ आयो भनेर जाँदा नि हुन्छ धान त। के कहाँदेखि प्याक भएको आज गाडी? के थाहा नि तल चाहिँ। अहिले त फोटो भिडियो खिच्छु भनेर त नसोचे नि हुने। यस्तो पुरा पानी हानेको छ माथिबाट, पानी हाने त होइन, त्यो झर्ना झरेर मुनि ठोकिएर त्यो पुरै बाछिटा निस्किएर आम्मामामामामामा 50-60 मिटर वारिपारी फ्याल्दो रहेछ। अनि आम्मामामामा सब भिजेर मान्छे लुत्रुक्कै लुत्रुक्कै। अहिले बर्खामा त तपाईँहरू यो अस्ति वैशाख माघ फागुनदेखि उता आयो भनेपछि ठिकै हुन्छ होइन। यो बर्खा र जेठदेखि यो साउन भदौसम्म तपाईँहरू पोकली नआए हुन्छ। अब आउन त रहर छ भने त आउन नि सक्नुहुन्छ होइन, तर फोटो भिडियो खिच्न चाहिँ गाह्रो नै पर्छ तपाईँहरूलाई, यस्तो खत्तम छ। अनि यति भन्दै आजको भिडियोबाट बिदा लिने बेला भइसकेको छ। अब घर पुगेर तपाईँहरूलाई इन्डिङ भिडियो गराउँदा त लामो होला जस्तो लाग्यो मलाई। पोकली गएको एक्सपिरियन्स अब के भन्नु, खुट्टा दुखिहाल्यो है, खुट्टा कटकटी खाएर दुखिरह अहिले। अनि पोकली झर्ना ठिकै रहेछ अहिले चाहिँ, पुरै सास फेर्नु त्यो डिलडिलतिर गएको थिएँ म अगाडि होइन, त्यो भिडियो हेरिहाल्नुभयो होला तपाईँहरूले। कोहीले चाहिँ अब कटाएर हेर्नुहुन्छ, कटाएर हेर्नुभयो भने चाहिँ तपाईँहरूले यस्तो अगाडि गएर हेर्नु होला त्यो कस्तो भएको थियो मलाई भनेर। पुरै सास फेर्नै गाह्रो बनाइदिँदो रहेछ होइन। त्यहाँ छेउमै गयो भने त्यो पुरै बाछिटाले हानेर के को खत्तम बनाउँदो रहेछ होइन। त्यस्तो बिजोग भयो आज। बिजोग त के भन्नु, रमाइलो भयो, तर त्यहाँ फोटो भिडियो चाहिँ एउटा खिच्न अलिक गाह्रो पर्दो रहेछ। त्यहाँ भिडियोहरू हेर्नु मेरो कोही कोहीतिर पुरै त्यो क्यामेरामा पानी परेर भनेको एउटा भिडियो अलिक गतिलो आओस् न, के रमाइलो चाहिँ रमाइलो हुँदो रहेछ, तर भिडियोको लागि चाहिँ त्यति खासै गतिलो चाहिँ छैन। टाढाबाट बरु अलि ड्रोनहरू छ भने चाहिँ ठिकै हुन्छ तपाईँहरूलाई। त्यो फेरि यस्तो त्यो क्यामेरामा यसरी राख्ने, अलि यस्तो यस्तो छोप्ने खाले छ भने चाहिँ ठिकै हो तपाईँहरूको। तर पानी पसेर चाहिँ खत्तमै त्यो छिटा हानेरै त्यो तपाईँहरूको क्यामेरै लेन्समै त्यो पुरै छेकिदिने के, झाराकझिरिक पारिदिने, त्यो गाडीको सिसा हुन्छ नि त्यो अगाडि आएर बस्छ, त्यस्तै बनाएर केही नदेखिने बनाइदिन्थ्यो क्या। देख्न सक्नु यहीँ पनि देख्न सक्नुहुनेछ पानी यहाँ सानो छ, यहाँबाट आधी झिक्या छ झिक्न चाहिँ है, त्यही भएर यहाँ सानो देखेको, उहाँतिर चाहिँ फेरि ठुलो देख्न सक्नुहुनेछ तपाईँहरूले।
अनि आजको भिडियोबाट बिदा लिने बेला भइसकेको छ। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि अगाडिको पार्ट पनि हेर्नुभयो होला, सुपरमा कसरी चढेर आएको थियौँ, यही बाटो हुँदै गएको थियौँ हामी। यी देख्न सक्नुहुनेछ, यही बाटो हुँदै गएको थियौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्दै जानु होला है। यस्तै अब थुप्रो थुप्रो ठाउँ जाने प्लानिङमा छु भन्न मिल्दैन, तर जान चाहिँ जानेछ। आउँदैछन् पानी पर्न आँटो। यति भन्दा बिदा लिन बेला भइसकेको छ। अनि पोकलीतिर जानुभएको छ कि छैन तपाईँहरू कमेन्ट गर्नु होला है। सो गाइस, आजको लागि भिडियो यति नै। अर्को भिडियोमा भेटौँला तपाईँहरूसँग। यस्तै नै भ्लग आउँदै गर्नेछ भन्दै बिदा लिन चाहन्छु। हस्त नमस्ते, जय नेपाल।
But they don't do shit.